22-23 गतेतिरबाट बल्ल क्लास पनि भ्याइन्छ होला है। ओके, ल साथीहरू, हामी बेसिक मेडिकल प्रोसिड्युर अन्तर्गत छौँ। बिएमपी हाम्रो टपिक हो र आज हाम्रो टपिक नै छ ब्यान्डेजिङ भन्ने टपिकमा जाउँ है त। ल, ब्यान्डेजिङ के हो भन्ने विषयमा छलफल गरौँ है र यसमा के कुरा महत्त्वपूर्ण छ होइन, ब्यान्डेजिङका फाइदाहरू के, बेफाइदाहरू के होइन, कस्ता प्रकारका ब्यान्डेजिङहरू हुन्छन् र तिनीहरूलाई कस्तो प्रकारको इन्जुरीमा प्रयोग गरिन्छ भन्ने कुरा नै खास यसमा हामीले छलफल गर्छौँ। पहिलो कुरो, ब्यान्डेज भनेको एउटा पट्टी हो होइन। सामान्यतया ब्यान्डेज भन्छौँ हामी होइन, ब्यान्डेज भनिन्छ नि। ब्यान्डेज भनेको नेपालीमा हामी के भन्छौँ? पट्टी, पट्टी लगाउने या पट्टी। ब्यान्डेज भनेको पट्टी हो। त्यो पट्टी कसरी लगाउने भन्ने प्रक्रिया नै ब्यान्डेजिङ हो। सिम्पल भाषामा भन्नुपर्दा यसमा धेरै उ गर्नु पर्दैन। ब्यान्डेज भनेको पट्टी होइन। कस्तो बेलामा प्रयोग गरिन्छ? जति बेला कुनै घाउ वा चोटपटक लाग्छ भन्ने त हो नि होइन। चोटपटकमा हामी खास गरी कुन उद्देश्यको लागि प्रयोग गर्छौँ भन्दा स्पेसल्ली एकदमै मोस्ट कमन अब्जेक्टिभ भनेको to stop the bleeding. Almost bandaging, पट्टी घाउ चोटपटकमा रगत बग्नबाट खास गरी यो कुराको लागि हामीले बाट होइन प्रयोग गरिन्छ भन्ने कुरालाई सम्झिनु पर्यो। यसमा धेरै कुराहरू त्यति जरुरी पनि नहोला, बाट प्रयोग गर्न सकिन्छ भन्ने अर्थमा बुझौँ है। भनेपछि त्यस्तो पट्टी जसलाई हामीले खास गरी मुख्य उद्देश्य चाहिँ हाम्रो ब्लिडिङ स्टप हो ब्यान्डेजिङको। त्यो बाहेक अरू कन्टामिनेसनलाई बचाउन पनि हुनसक्छ, इन्फ्लामेसनलाई कम गर्न पनि हुनसक्छ होइन। त्यसै गरेर मुभमेन्टमा सपोर्ट गर्न पनि हुनसक्छ। धेरै उद्देश्यहरू छ। अहिले हामीले ब्यान्डेजका उद्देश्यहरू पनि हामी पढ्छौँ है त। तर मुख्यतया उद्देश्य यसको ब्यान्डेजिङको मुख्य उद्देश्य भनेको चाहिँ टु स्टप the bleeding हो। रगत बग्नबाट चाहिँ रोक्नको लागि प्रयोग गरिने एउटा पट्टीलाई हामी ब्यान्डेज भन्छौँ र त्यो लगाउने तरिका is a ब्यान्डेजिङ। त्यो ब्यान्डेज भनेको पट्टी भयो सामग्री, त्यो लगाउने प्रयोग गर्ने तरिकालाई हामी ब्यान्डेजिङ भन्छौँ। अब ब्यान्डेजिङमा एउटा कुरा ध्यान दिनुपर्छ के भने प्रिन्सिपल, के कुरामा ध्यान दिनुपर्छ ब्यान्डेजिङ अफ ब्यान्डेजिङ भनेर कहिलेकाहीँ क्वेसन गऱ्यो भने ब्यान्डेजिङ गर्दाखेरि के कुराहरू चाहिँ ध्यान दिनुपर्छ। अब प्रिन्सिपल भन्ने बित्तिकै ध्यान दिनुपर्ने कुरा के भने प्रिन्सिपलको अर्थ के हो त भन्दा यो काम गर्दाखेरि हामीले सावधानी अपनाउनु पर्ने वा ध्यान दिनुपर्ने कुराहरूलाई हामी प्रिन्सिपल भन्छौँ कि सामान्यतः के कुरालाई फलो गर्नुपर्छ, ध्यान दिनुपर्ने कुराहरू। ल, अब प्रिन्सिपल अफ ब्यान्डेजिङ, ब्यान्डेजिङ गर्दाखेरि केही कुराहरूलाई चाहिँ विचार गरिनुपर्छ। अब त्यो कुरा के हो त भन्ने कुरामा हामी हेरौँ है त। Okay, what are the principle of bandaging भनेर क्वेसन गऱ्यो भने सबभन्दा पहिला ब्यान्डेजिङ कसलाई के उद्देश्यले प्रयोग गरिँदैछ त्यो कुरा चाहिँ डिटरमाइन गर्नु पर्यो होइन। ब्यान्डेजिङको मेन प्रिन्सिपल भनेको डिटरमाइन होइन, to determine the type of bandaging। ल, कस्तो प्रकारको ब्यान्डेजिङ प्रयोग हुन्छ भनेर त्यो डिटरमाइन चाहिँ गर्नुपर्छ, पत्ता लगाउनुपर्छ। जस्तो हामीले भन्यो नि, क्ल्याभिकलको फ्र्याक्चर भयो भने फिगर एट चाहिएला होइन। स्क्रोटममा कुनै सर्जरी गरिएको छ भने टी सेपेड ब्यान्डेज चाहिएला होइन। अब इल्बोहरूमा कुनै इन्जुरी छ भने हामीलाई ट्रायङ्गुलर ब्यान्डेज चाहिएला। त्यसो भएर खास गरी हामीलाई कस्तो प्रकारको ब्यान्डेज चाहिन्छ भनेर कुरा त्यो पहिले डिटरमाइन गर्नु पर्यो, एउटा ध्यान दिनुपर्ने कुराहरू होइन। अब यो type of bandaging depends on केमा भर पर्छ त भन्दाखेरि on the type of injury, type and site of injury, कुन ठाउँमा चोट लागेको छ र कस्तो प्रकारको चोट लागेको छ त्यसमा भर पर्छ भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। अर्को सिद्धान्त चाहिँ के भन्छ भने एक्सप्लेन गर, explain all the procedure to the patient वा भिक्टिम, जे भने पनि भयो, पेसेन्टलाई, घाइतेलाई वा भिक्टिमलाई या बिरामीलाई सबै कुराहरू चाहिँ एक्सप्लेन गर। अनि टेक कन्सेन्ट, सहमति लिन पर्यो कि तपाईँलाई हामी यो काम गर्दैछौँ है। हाम्रो नेपालको मेडिकल प्र्याक्टिस के छ भने हामीले कहिले पनि पेसेन्टको राइट्सको कुरै गर्दैनौँ कि।
बिरामीले सोधिरहेको हुन्छ, हामीले उत्तर दिँदैनौँ, होइन? यो मैले औषधि किन खाने, के का लागि खाने भनेर बिरामीले सोधिरहेको हुन्छ, तर हामीले एक्सप्लेन नै गर्दैनौँ नि। एउटा मान्छे आउँछ, ल मलाई ज्वरो आएछ भनिदिन्छ, टाउको दुखेछ भन्ला, अनि प्रेसर नापे जस्तो गर्यो, यसो आला लगा जस्तो गर्यो, अनि ल एन्टिबायोटिक चलाइदियो। अनि त्यो एन्टिबायोटिक मैले किन चलाइरहेको छु भन्ने कुरा त्यो पेसेन्टको अधिकार हो। उसले सोधिरहेको हुन्छ, डाक्टर साहब मलाई के भएको छ, मैले किन यो औषधि खानुपर्छ, तर हामीले त्यो एक्सप्लेन गरेर आउँदैन। तर अलिकति विकसित देशहरूमा हरेक औषधिको रिजनसहित मैले प्यारासिटामोल किन चलाउँदैछु भन्ने कुराको रिजन हुनुपर्छ, व्याख्या गरिनुपर्छ, पेसेन्टलाई अगाडि एक्सप्लेन गर्नुपर्छ। भनेपछि यो कुरा हामी प्रायः जसो छुटाउँछौँ, तर भिक्टिमको राइट्स हो र घाइतेको राइट्स हो, उसले मलाई के गरिँदैछ भन्ने कुराको सबै जानकारी चाहिँ पाउनुपर्छ भन्छ एउटा, होइन? अर्को ध्यान दिनुपर्ने कुरा, to be sure, एउटा कुरा ध्यान दिनु परेको भने ब्यान्डेज कहिले पनि not to tight भन्छ कि एउटा कुरा, not to tight. एउटा ध्यान दिनुपर्ने विशेष कुरा के भने ब्यान्डेजलाई टाइट गर्नु चाहिँ हुँदैन है, जति आवश्यक हो त्यति गर्ने, किनभने it prevents, यसको एउटा नराम्रो पक्ष के भने it prevents the blood flow. कहिलेकाहीँ तपाईँले ब्यान्डेजलाई टाइट गरिदिनु भयो भने ब्लड फ्लो नै रोकिन्छ। त्यसो भएर plaster of Paris puff bandage हामी बाँध्छौँ नि, कडा टाइट ब्यान्डेज, त्यो ब्यान्डेज बाँधेको आधा घन्टादेखि 40 मिनट चाहिँ सकेसम्म त्यो ब्यान्डेज बाँधेको व्यक्तिलाई आफूभन्दा टाढा नराख्ने कि। कहिलेकाहीँ टाइट भयो भने उसले ब्लड भेसल्सहरूलाई ब्लक गरिदिन्छ, अनि ब्लड भेसल ब्लक भयो भने त्योभन्दा पछाडि त ब्लड सप्लाई हुँदैन, अनि नेक्रोटाइज हुनसक्छ, टिस्युहरू मर्न सक्छन्। त्यसो भएर जहिले पनि ब्यान्डेज चाहिँ टाइट त भएन भन्ने कुराको चाहिँ स्योरिटी चाहिँ गर्नुपर्छ भन्ने कुरा पनि भन्छ। अर्को कुरा चाहिँ के ध्यान दिनुपर्छ, इफ होइन, if the joints are involve, यदि तपाईँले कुनै पनि जोइन्टमा ब्यान्डेजिङ गरिरहनु भएको छ भने त्यो bandaging should be flexible, should be flexible. अब विचार गर्नुहोस्, घुँडामा कुनै इन्जुरी भयो, तपाईँले ब्यान्डेज चाहिँ नर्मल टाइपको ब्यान्डेज प्रयोग गरिदिनु भयो भने तपाईँले मुभ गर्दाखेरि त्यो ब्यान्डेजले झन् रब गरेर घस्रण गरेर टिस्युहरू झन् ड्यामेज गरिदिन्छ कि। त्यसो भएर जोइन्टहरूमा जहिले पनि फ्लेक्जिबल टाइपको ब्यान्डेज, जस्तो क्रेप ब्यान्डेज, फ्लेक्जिबल टाइपको चाहिँ ब्यान्डेज चाहिँ युज गर्नुपर्छ। अर्को ध्यान दिनुपर्ने कुरो, जहिले पनि be careful about the blood supply during bandaging. एउटा ध्यान दिनुपर्ने कुरा के भने ब्यान्डेजिङ गर्दाखेरि त्योभन्दा तलको पार्टमा ब्लड सप्लाई भयो कि भएन त्यो कुरा चाहिँ एकदमै केयरफुल हुनुपर्छ। जस्तो प्लास्टर पेरिस ब्यान्डेज लगाइसकेपछि हामीले प्लास्टर पेरिस गर्नुभन्दा भित्र कटन राख्छौँ नि, कपास राख्छौँ नि, होइन है, कटन राख्छौँ नि। त्यो कटन किन राखेको थाहा छ? हो, त्यो कटनले हाम्रो ब्लड भेसल्सहरूलाई च्याप्नबाट रोकोस्, मुख्य उद्देश्य। त्यो बाहेक अर्को प्लास्टर पेरिस ब्यान्डेज सुरुमा पोल्छ, त्यो बर्निङ सेन्सेसन पनि कम होस् भनेर हामीले गर्छौँ, होइन? यो कुरा चाहिँ ध्यान दिनुपर्छ। अर्को कुरा, ब्यान्डेज प्रयोग गर्दाखेरि केयरफुल एकदमै, होइन, युज भनौँ न, use full infection prevention procedure. जहिले पनि ब्यान्डेजिङ गर्दाखेरि चाहिँ इन्फेक्सन प्रिभेन्सनको कुरालाई चाहिँ प्रायोरिटाइज गर, महत्त्वपूर्ण रूपमा हेर। त्यसो भएर हो, यो तिन चारवटा कुराहरू चाहिँ ब्यान्डेजिङ गर्दा विशेष ध्यान दिनुपर्छ, होइन? पेसेन्टको कम्फर्ट हेरिनुपर्छ। जोइन्टहरूमा हामी ब्यान्डेजिङ गर्दैछौँ भने should be flexible हुनुपर्छ जहिले पनि, होइन? ब्यान्डेज कहिले पनि टाइट गरिनु हुँदैन, not to tight, tight भयो कि भएन भनेर स्योर हुनुहोस्। तैँले पनि ब्यान्डेज चाहिँ बिरामीलाई एक्सप्लेन गर्नुहोस्, म यो काम गर्दैछु, तपाईँलाई यो कारणले गर्दाखेरि यो ब्यान्डेजिङ गरिँदैछ। अर्को कुरा, ब्यान्डेज गर्नुभन्दा अगाडि टाइप, कस्तो प्रकारको टाइप प्रयोग हुन्छ, कस्तो टाइपको ब्यान्डेजिङ प्रयोग हुन्छ, त्यो टाइप अफ ब्यान्डेजिङ चाहिँ स्योर हुनुहोस्। यति कुरा भयो भने लगभग लगभग हामीले प्रिन्सिपल, ब्यान्डेजिङका प्रिन्सिपलहरू ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो हो। अब तपाईँलाई अर्को प्रश्न गर्छ, what are the importance, अब यसको फाइदाहरू के हो?
इम्पोर्टेन्स वा बेनिफिट्स भनौँ न, जे भने पनि हुन्छ। इम्पोर्टेन्स अफ ब्यान्डेजिङ, ब्यान्डेजिङका फाइदाहरू के के हुन् त? ब्यान्डेजिङले के के फाइदा गर्छ भनेर भोलि क्वेसन गर्यो, what are the importance of bandaging भन्यो भने there are certain importance, advantage पनि छ, केही डिसएडभान्टेज पनि छ। डिसएडभान्टेजको मैले माथि भनिसकेँ, अलिकति टाइट ब्यान्डेजिङ गरिदिनु भयो भने के हुनसक्छ? ओके, ल के थोरै केही मिस्टेक भयो है। ल कहाँ के भयो? स्क्रिन मैले के दबाएँ, के क्लिक गरिदिएँ, के मिस्टेक भयो? स्क्रिन सेयरै भएन त। ल म एकछिन स्टप गरेर फेरि सेयर गर्छु है, सरी है।
एकैछिन है साथीहरू, सरको नेटवर्क प्रब्लम भएर लिभ हुनुभयो जस्तो लाग्यो है। ओके सर आइसक्नु भएको छ, केही समस्या भएर हो जस्तो लाग्यो।
ल सरी है, खै के मैले के क्लिक गरेँ चाहिँ ठ्याक्कै कस्तो भयो। ल हुन्छ है त। ल ओके, अब what are the advantage वा फाइदाहरू के के हुन् त भनेर सोध्यो भने एक नम्बरमा ब्यान्डेजिङको फाइदा it helps, यसले के गर्छ त? To stop bleeding. यसको सबभन्दा प्रमुख उद्देश्य वा फाइदा, महत्त्व जे भने पनि यसको प्रमुख कार्य के हो त? यसले ब्लिडिङलाई स्टप गर्छ, एउटा फाइदा। अर्को फाइदा it helps to reduce contamination, यसले कन्टामिनेसन हुनबाट बचाउँछ। अर्को फाइदा, घाउहरूलाई बाहिरबाट ढाकिदियो भने चाहिँ कन्टामिनेसन हुनबाट बचायो नि त होइन। अर्को फाइदा यसले के गर्छ? It helps to reduce inflammation, यसले सुन्निन पनि बचाउँछ, सुन्निने दर पनि कम गर्छ, इन्फ्लामेसन पनि हुँदैन। अर्को it helps, यसले अर्को एउटा राम्रो काम के गर्छ? वन्ड हिलिङ प्रोसेस, यसले वन्डको हिलिङ प्रोसेसलाई पनि सपोर्ट गर्छ, घाउहरू पुर्ने, घाउहरू जो पुरिने प्रक्रिया हुन्छ नि त्यसलाई पनि सपोर्ट गर्छ होइन। अब यसको अर्को एउटा फाइदा, यसले it helps to reduce pain, यसले पेन पनि कम गर्न मद्दत गर्छ है, यसले पेन पनि कम गर्छ होइन। अब यसले के पनि गर्छ? हेल्प्स टु मुभमेन्ट, यसले मुभमेन्ट गर्न पनि सपोर्ट गर्छ हामीलाई, चाल एक अर्का हिन्डुल गर्न भनौँ न, ब्यान्डेजिङ गरिसकेपछि हिँड्न यताउता पनि सजिलो हुन्छ। अर्को यसको फाइदा चाहिँ के हुन्छ? यसले रिड्युस डिफर्मिटी, ब्यान्डेजिङ गरिदिनु भयो भने थोरै भए पनि त्यो स्किनहरू नजिक जम्न पाउँछ कि, गरिएन भने टाढा हुन्छ। ब्यान्डेजिङ गरिदिनु भने छालाको त्यो स्किनको हुन्छ नि ग्याप, त्यो ग्याप चाहिँ कम हुन्छ, कम हुने बित्तिकै दागहरू कम बस्ने, डिफर्मिटीहरू कम हुने होइन। जस्तो हामी त्यसलाई डिफर्मिटी स्कार फर्मेसन भन्छौँ है, स्कार फर्मेसन भन्ने गर्छ होइन। अब यस्तो त्यो कम चाहिँ हुन्छ। तर यसको बेफाइदा चाहिँ के हुन्छ त भन्ने प्रश्न गर्न सक्छ। यी चाहिँ फाइदाहरू भए, इम्पोर्टेन्स अफ ब्यान्डेजिङ, तर केही बेफाइदा पनि त छ नि ब्यान्डेजिङको होइन। अब त्यो भएर यदि भोलि गएर हामीलाई सोधियो डिसएडभान्टेज भनिदियो अफ ब्यान्डेजिङ, अब हामीलाई भोलि गएर ब्यान्डेजिङका फाइदाहरू सबै हुन् एक्सेप्ट भन्ने प्रश्न गरिदिन्छ कि यसको बेफाइदा के हो त भन्दा डिसएडभान्टेज पनि छ है। ब्यान्डेजिङको डिसएडभान्टेज के छ भने यसले प्रमोट गर्छ, प्रमोट एनएरोबिक इन्फेक्सन। ल, यो कुरा चाहिँ राम्रो भएन। ब्यान्डेजिङ गरियो भने कहिलेकाहीँ एनारोबिक इन्फेक्सनहरू बढ्न सक्छ। त्यसो भएर हामीले डग बाइटहरूमा, एनिमल बाइटहरूमा सकेसम्म ब्यान्डेजिङ नगरौँ भन्नुको कारण यो हो नि त, एनारोबिक इन्फेक्सनको सम्भावना बढाइदिन्छ। अनि अर्को चाहिँ यसले के गर्न सक्छ? यसले रिड्युस ब्लड सप्लाई। अर्को यसको बेफाइदा के, यसले जहाँ ब्यान्डेजिङ गरिएको छ त्यहाँभन्दा तलको पार्टमा चाहिँ के गरिदिन्छ? ब्लड सप्लाईलाई रोकिदिन्छ, घटाइदिन्छ। अर्को प्रिभेन्ट, यसको नराम्रो पक्ष भेनस रिटर्न। यसले कहिलेकाहीँ भेनस रिटर्न हुन पनि दिँदैन, जसले गर्दाखेरि के हुनसक्छ? भेरिकोसिस अफ भेन पनि हुनसक्छ। भेरिकोसिस अफ भेन भनेको त भेनसमा भएको ब्लडहरू रिटर्न नहुनु हो नि त, होइन? भेरिकोस अफ भेन हुनसक्छ। भनेपछि यो तिनवटा चाहिँ बेफाइदा हुनसक्छ है भोलि गएर, होइन? ब्यान्डेजिङले तलबाट भेनस रिटर्न पनि जान दिँदैन, नजान दिन सक्छ, माथिबाट तल जानेलाई पनि रोक्न सक्छ। अर्को चाहिँ यसले एनारोबिक इन्फेक्सनलाई चाहिँ प्रमोट गर्न सक्छ। त्यसो भएर भोलि गएर अल are the, अब क्वेसन हामीलाई कस्तो गरिदिन्छ भने यहाँनिर हेर्नुहोस् है, all are the advantage of bandaging except भन्न सक्छ है। तपाईँहरू धेरैजनाले के ध्यान दिनुहुन्न भने साथीहरू, गल्ती कि यो लास्टमा चाहिँ एक्सेप्ट भन्ने शब्द हेरिरहनु हेर्नु हुँदैन, होइन? कहिलेकाहीँ क्वेसनमा नट राखिदिरहेको हुन्छ, त्यो नट भन्ने शब्द हामी पढ्दैनौँ। लास्टमा के भन्यो? एक्सेप्ट भन्यो नि त, बाहेक, होइन? अब हामीलाई एन्सर के राखिदिन्छ? Option A reduce blood supply, यो एडभान्टेज हो कि, या प्रिभेन्ट कन्टामिनेसन यो एडभान्टेज हो कि, वा अप्सन सी होइन स्टप ब्लिडिङ यो डिसएडभान्टेज हो कि, होइन प्रिभेन्ट। ल यदि अप्सन राखिदियो, सबै एडभान्टेज हो तर एउटा चाहिँ होइन, होइन? सबै फाइदा हो नि तर एउटा चाहिँ फाइदा होइन। भनेपछि अब ब्लड सप्लाई घट्नु पनि फाइदा हो त, कन्टामिनेसन हुनबाट रोक्नु पनि फाइदा हो त, स्टप ब्लिडिङ पनि फाइदा हो त, प्रिभेन्ट डिफर्मिटी पनि फाइदा हो त भन्दा हो, अफकोर्स डिफर्मिटी पनि फाइदा हो, ब्लिडिङ स्टप पनि फाइदा हो, प्रिभेन्ट कन्टामिनेसन पनि फाइदा हो, तर ब्लड सप्लाई घटाउनु भनेको त फाइदा होइन, यो त बेफाइदा हो नि त, होइन? So this is not the right answer. Okay, त यसको सही उत्तर के भयो त? Reduce blood supply is not a advantage of bandaging. यो ब्यान्डेजिङको फाइदा होइन। कहिलेकाहीँ हामीलाई यसरी कुन चाहिँ होइन भनेर प्रश्न गरिदियो भने त्यति बेला यो कुरा चाहिँ ध्यान दिनु पर्ला है। हामीलाई कहिलेकाहीँ ब्यान्डेजिङमा चाहिँ सोधिने प्रश्नहरू यो। अब म यहाँ तपाईँहरूलाई एउटा टेबल बनाउँछु, त्यो टेबल चाहिँ महत्त्वपूर्ण छ है। अब हामी एउटा टेबल निर्माण गर्छौँ र त्यो टेबलमा चाहिँ के गरिन्छ भने, ओके ल इन्सर्ट टेबल 10 3 ल SN ल टाइप अफ इन्जुरी अनि टाइप अफ ब्यान्डेज। हामी कुन प्रकारको इन्जुरीमा कुन प्रकारको ब्यान्डेज प्रयोग गर्छौँ भन्ने प्रश्न चाहिँ धेरै ठाउँमा गरेको छ। हामीले यही कुरालाई हेर्छौँ है। ल ओके, कस्तो प्रकारको इन्जुरी छ र त्यसमा हामी कुन प्रकारको ब्यान्डेज प्रयोग गर्छौँ। ल एक नम्बरमा हामीलाई धेरै ठाउँमा सोधिने प्रश्न यही हो है त। ल ओके, ल अब हामीलाई यहाँनिर थोरै ध्यान दिनु पर्ला। कस्तो इन्जुरी भयो भने हामीले के ब्यान्डेज प्रयोग गर्ने भन्ने प्रश्न। जस्तो यदि हामी आँखाको कुनै इन्जुरी भयो वा आँखाको कुनै सर्जरी गर्यो भने हामी कुन ब्यान्डेज प्रयोग गर्छौँ भनेर सोध्छ। आँखाको कुनै सर्जरी गरेको छ या आँखामा कुनै इन्जुरी भयो भने हामी आँखामा ट्याक्क एउटा कटनको प्याडले झाकिदिन्छौँ नि आँखा, होइन?
बन्द गरिदिन्छ। त्यसलाई के भन्छ? I प्याच भन्छ। यसलाई के नभन्ने, I प्याच। आँखाको इन्जुरी भएको बेलामा आँखालाई प्रोटेक्ट गर्न चाहिँ कुन ब्यान्डेज बाँधिन्छ भन्यो भने that is the eye patch। अब धेरै ठाउँमा सोधिएको प्रश्न के हो भने क्लाभिकल फ्र्याक्चरमा के गर्ने भनेर सोध्छ हो। क्लाभिकल फ्र्याक्चर्स, अब यो चाहिँ मैले त भन्नै पर्दैन तपाईँलाई, सबैलाई थाहा भएको कुरा हो। फिगर एट ब्यान्डेज भन्छौँ हामी, फिगर एट ब्यान्डेज। ल होइन, फिगर एट ब्यान्डेज। अनि 3 नम्बरमा अब तपाईँलाई कहिले काहीँ सोध्यो, ज डिसलोकेसन भयो, बङ्गारा फुत्क्यो, डिसलोकेसन भयो भने कुन ब्यान्डेज प्रयोग गर्छौ भनिदिन्छ। अलिकति ब्यारल भन्छ यसलाई, ब्यारल सेपेट ब्यान्डेज पनि भन्न सक्छ, वा अझै अर्को नाम चाहिँ बार्टोन ब्यान्डेज भन्छौँ, Barton bandage, barrel shaped bandage वा बार्टन ब्यान्डेज। भनियो भने ज डिसलोकेसनमा है, ज डिसलोकेसन भयो भने। अब कहिलेकाहीँ हामीलाई प्रश्न गर्छ, सर्भाइकल इन्जुरी भयो, घाँटीमा चोट लाग्यो या नेक इन्जुरी, घाँटीमा चोट लागेको छ भने के गर्ने भनेर क्वेसन गर्छ। घाँटीमा चोट लागेर आएको व्यक्तिलाई हामी कुन ब्यान्डेज प्रयोग गर्छौँ भनिदिन्छ। त्यसलाई के भन्ने? सर्भाइकल क्यालोर ब्यान्डेज भन्छौँ हामी, क्यालोर ब्यान्डेज, सर्भाइकल क्यालोर ब्यान्डेज। घाँटीमा बाँध्नुहुन्छ नि कहिलेकाहीँ तपाईँले, यो देखिन्छ नि त होइन, घाँटीमा चोटपटक लाग्यो। 5 नम्बरमा यदि स्पाइनल कर्ड इन्जुरी भएर आयो, अब मेरुदण्डमा कुनै समस्या छ, ढाडमा कुनै चोटपटक लागेर स्पाइनल कर्ड इन्जुरी भएर आयो भन्यो भने त्यति बेला log roll bandage, log roll bandage, मुडो पल्टाइ विधि भन्थेँ नि मैले अस्ति तपाईँलाई कतितिर भने जस्तो लाग्छ। मुडो पल्टाइ, मुडा जस्तै बनाइदिने होइन, यसलाई मुडो पल्टाइ भन्छ। मुडो जस्तै बनाइदिनेलाई यो होइन, मुडो जस्तो बेर दिने कि। मैले मिनिमम 3 जना चाहिन्छ भनेको थिएँ नि अस्ति नै, स्पाइनल कर्ड इन्जुरीको बेला लग रोल ब्यान्डेज बाँध्नको लागि हामीलाई 3 जनाको सपोर्ट चाहिँ चाहिन्छ है। अब प्रश्न गरिदिन्छ तपाईँलाई, अब मानौँ हाइड्रोसिल सर्जरी भयो, हाइड्रोसिल सर्जरीमा के गरिन्छ भन्ने क्वेसन गर्छ भने हामी स्पेसली ध्यान दिनुपर्ने कुरा है, हाइड्रोसिलको सर्जरी गर्नु पऱ्यो भने हामी टी सेपेट ब्यान्डेज प्रयोग गर्छौँ ब्यान्डेज, र त्यो भित्र फेरि अर्को कोकोनट पनि बनाइन्छ। अब कोकोनट ब्यान्डेज हामी केमा प्रयोग गर्छौँ भनेर सोध्छ। कोकोनट ब्यान्डेज नरिवलको खोल जस्तै बनाइन्छ, त्यसलाई हामी कोकोनट भन्छौँ। हाइड्रोसिल सर्जरीमा टी सेपेट ब्यान्डेज प्रयोग गरिन्छ है त। यो पनि महत्त्वपूर्ण इक्जामको पोइन्ट अफ भ्यूबाट। अब कोकोनट ब्यान्डेज कहाँ लगाइन्छ भनिदिन्छ। अब मानौँ आर्म फ्र्याक्चर्स, हातहरू भाँचियो, फ्र्याक्चर भयो वा आर्म इन्जुरी भयो भने यसमा कुन ब्यान्डेज प्रयोग गर्छौँ भनिदिन्छ। आर्म इन्जुरी भयो वा आर्म फ्र्याक्चर्स भयो भने हातमा जुन हामी हात भाँचिएको बेलामा प्रयोग गर्छौँ नि, त्यो ब्यान्डेजलाई के भनिन्छ हो? That is the triangular bandage है, ट्रायङ्गुलर ब्यान्डेज। ट्रायङ्गुलर ब्यान्डेज है, त्रिभुज आकारको हुन्छ त्यो, त्रिभुज जस्तो। यसलाई नेपालीमा रुमालपट्टि पनि भन्ने गरिन्छ वा यसलाई अर्को शब्दमा आर्म स्लिङ पनि भन्ने गरेको पाइन्छ, वा यसलाई अझै अर्को शब्दमा क्राभेट ब्यान्डेज पनि भनेको पाइन्छ। धेरै नाम छ यसको है। अझै कतिपयले यसलाई ह्यान्ड कर्चिप पनि भन्छौँ हामी, रुमाल ब्यान्डेज। नेपालीमा चाहिँ खास गरी रुमाल ब्यान्डेज पनि भन्ने गरिन्छ, रुमालपट्टि। रुमाललाई ठ्याक्कै फोल्ड गरेर त्यो त्रिभुज आकारको बनाइने भएको भएर ह्यान्डकट्स ब्यान्डेज पनि भन्ने गरिन्छ है। तर सबभन्दा तपाईँलाई प्रायः जसो सोधिने भनेको आर्म स्लिङ कहाँ प्रयोग गरिन्छ भन्दैला आर्म, त्योभन्दा नि ट्रायङ्गुलर ब्यान्डेज सबभन्दा बढी सोध्न सक्ने सम्भावना, ट्रायङ्गुलर ब्यान्डेज कहाँ प्रयोग गरिन्छ।
टी सेपेड ब्यान्डेज कहाँ प्रयोग गरिन्छ? है त। अब त्यसै गरेर 8 नम्बरमा अब यो कहिलेकाहीँ सोध्छ, भेरिकोसिस भएको बेलामा कुन ब्यान्डेज प्रयोग गर्छौ भनिदिन्छ। भेरिकोसिस भेन भएर आयो हैन, भेरिकोसिस भएको बेलामा अरूले के पनि गर्न सक्दैन, क्रेप ब्यान्डेज भन्दा अरूले के गर्न सक्दैन त्यसमा। क्रेप ब्यान्डेज भेरिकोसिसको सबभन्दा राम्रो। भेरिकोसिस भनेको चाहिँ अब ल भेरिकोसिस भेन भएको बेलामा हामी क्रेप ब्यान्डेज प्रयोग गर्छौँ। र तपाईँलाई भोलि गएर के सोधिदिन्छ भने साथीहरू, यो भेनस रिटर्न गर्नु पर्यो भने हामीले कुन ब्यान्डेज प्रयोग गर्ने भनेर पनि सोध्छ। भेनस रिटर्न भनेको चाहिँ भेनसलाई फिर्ता पठाउने र जमेको रगतलाई बाहिर पहिलाको ठाउँमा पठाउने भन्ने अर्थमा चाहिँ सोधिदिन सक्छ भेरिकोसिस भेन। अब कहिलेकाहीँ हामीलाई अर्को प्रश्न गरिदिन सक्छ, के गर्न सक्छ भने यो फ्र्याक्चरहरू भएर आयो, फ्र्याक्चर अफ बोन, हड्डीको फ्र्याक्चर भएर आएको बेलामा हामी कुन ब्यान्डेज प्रयोग गर्छौँ भनेर सोधिदिन्छ। हाम्रो एन्सर चाहिँ के हो त? पप ब्यान्डेज, पप ब्यान्डेज है, पप ब्यान्डेज भनेर सोधिदिन्छ। अब यो पप ब्यान्डेज भनेको के हो भन्दा धेरै ठाउँमा प्रयोग गरिने ब्यान्डेज हो पप ब्यान्डेज। आजभोलि मात्रै हामीले के अरे यसलाई हामी कास्टिङ ब्यान्डेज पनि भन्ने गरिन्छ होइन। जस्तो प्लास्टर अफ पेरिस, यसको खास हामीलाई पुरा रूप के हो भनेर सोधिदिन सक्छ। यो प्लास्टर अफ पेरिस भन्ने चाहिँ यसको वर्ड हो। प्लास्टर अफ पेरिस भनेर कुन ब्यान्डेजलाई चिनिन्छ? यसलाई हामी सिम्पली प्लास्टर ब्यान्डेज मात्रै पनि भन्न सक्छौँ होइन। अझै कतिपय ठाउँमा त मैले यसको नाम अर्को के पनि सोध्छु भने कास्टिङ ब्यान्डेज पनि भनेको पाउँछु है, कास्टिङ ब्यान्डेज होइन। धेरै ठाउँमा प्रयोग गरिने ब्यान्डेज हो। अर्थोपेडिक डक्टरहरूले खास गरी इमोबिलाइजेसन, यो इमोबिलाइजको लागि नहल्लियोस्, हड्डी भाँचिएको ठाउँ नचलोस् भनेर प्रयोग गरिने ब्यान्डेज हो। आजभोलि मात्रै हो, पानीमा भिजाइन्छ, पानीमा भिजाएर हामी त्यसलाई रोल गरिदिन्छौँ अनि एकछिनपछि टाइट भएर आउँछ। 40-45 दिनपछि चाहिँ हामी यो ब्यान्डेजलाई खोल्छौँ। भनेपछि कमनली हामीले प्रयोग गर्ने ब्यान्डेजहरू है। ल, अब हामीलाई भोलि पप ब्यान्डेज कस्तो ब्यान्डेज हो, क्रेप ब्यान्डेज कस्तो बेलामा प्रयोग गरिन्छ, भेरिकोसिस भएको बेलामा कुन ब्यान्डेज प्रयोग गरिन्छ ट्रिटमेन्टको लागि भनिदिने प्रश्न गर्छ। क्रेप ब्यान्डेज होइन, क्रेप ब्यान्डेजलाई हामी कम्प्रेसन ब्यान्डेज पनि भन्न सक्छौँ है। फेरि अब यहाँनिर फेरि अर्को प्रश्न कम्प्रेसन ब्यान्डेज पनि राखिदिन सक्छ। कम्प्रेसन भनेको के त? जसले कुनै प्रेसर दिन्छ होइन, त्यो प्रेसर दिने ब्यान्डेज भनेको त क्रेप मात्रै हो नि त होइन, अरू ब्यान्डेजले त प्रेसर दिन सक्दैन। So these are the types of bandage. अब तपाईँलाई क्वेसन गर्यो यहाँनिर होइन, what is the main objectives of bandaging भनेर क्वेसन गर्यो। अप्सनमा राख्यो प्रिभेन्ट इन्फेक्सन, यसको मुख्य उद्देश्य प्रिभेन्ट इन्फेक्सन हो, या स्टप ब्लिडिङ, या प्रिभेन्ट इन्फ्लामेसन, वा अप्सन डी स्टप ल कुनै राखिदिउँ न, स्टप, ओके यो नराखेर ल ओके या यसो राखिदिउँ न, रिड्युस the pain. ल अब यो मध्ये ब्यान्डेजिङ गर्नुको मुख्य उद्देश्य चाहिँ के हो त भनेर क्वेसन गरिदियो भने अब उत्तर के गर्ने, के छान्ने हामीले? ल भनियो भने, यस्तो प्रश्न आइदियो भने ब्यान्डेजिङ गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ के हो त? मुख्य उद्देश्य एउटा छान्न पर्यो, होइन? हो, इन्फेक्सन नहोस् भन्नको लागि पनि हामी ब्यान्डेजिङ गर्छौँ, ब्लिडिङ स्टप गर्नको लागि पनि हामी ब्यान्डेजिङ गर्छौँ, इन्फ्लामेसनलाई कम होस् भनेर पनि ब्यान्डेजिङ गरिन्छ, पेन कम होस् भनेर पनि गरिन्छ, सबै मिल्छ। तर तुलनात्मक रूपमा यसको मेन अब्जेक्टिभ्स भनेको चाहिँ स्टप the bleeding. ब्यान्डेजिङ गर्नु भनेकै ब्लिडिङ स्टप हो, किनभने ब्लिडिङ भएको बेलामा सबैभन्दा प्रमुख कार्य के हो भन्दा ब्यान्डेजिङ भनेर पढेको थियौँ हामीले फर्स्ट एडमा, होइन? ब्लिडिङलाई स्टप गर्नको लागि सबभन्दा प्रमुख कार्य के हुन्छ, सबभन्दा most important part in bleeding भनेर ब्यान्डेजिङ भनेर पढायो नि त। भनेपछि ब्यान्डेजिङको मुख्य उद्देश्य पनि के रहेछ त? फेरि स्टप the bleeding. त्यसरी यो एकअर्कासँग कोरिलेटेड छन् है। So the right answer is a B. Priority बेसमा कि प्रायोरिटी बेसमा होइन भने त इन्फेक्सन पनि हो। भोलि गएर यहाँनिर मानौँ न, यहाँनिर अब यहाँनिर मेन भनेर राखेन, what are the भनेर राखिदियो, होइन? What are the objectives of bandaging भनिदियो, अनि यहाँनिर के राखिदियो, अनि अल अफ the above राखिदियो भने त सबै मिल्यो नि त। यदि यस्तो प्रश्न आइदियो भने त सबै मिल्छ यसमा त। ब्यान्डेजिङको मुख्य उद्देश्य के हो? अनि यस्तो प्रश्नमा उत्तर ध्यान दिनु होला। जब तपाईँ दुईटा चिजमा स्योर हुनुहुन्छ, प्रिभेन्ट इन्फेक्सन पनि हो, ब्लिडिङ स्टप पनि हो, भनेपछि तेस्रो अप्सन सुनेको होस् या नहोस्, 99% एन्सर मिल्ने सम्भावना अल अफ the above पनि हुन्छ। होइन? मैले लोकसेवा दिने बेला मलाई एउटा याद छ कि त्यसमा के सोधेको थियो नि, what is the stand for HTC भन्ने एउटा शब्द थियो, मलाई अहिले पनि याद छ कि 2065, 64, 65 सालतिर कुरा। यो एचटिसी केसँग, यसको पुरा रूप के हुन्छ वा केसँग सम्बन्धित छ भन्ने प्रश्न त्यो गरेको थियो। त्यति बेला पहिलोचोटि लोकसेवा दिन गएको होइन, 64मा हो पहिलो लोकसेवा। अनि मैले यसो सोचेँ, अनि यो एचटिसी तलपट्टि ठ्याक्क अप्सनमा के थियो भने टोब्याको कन्ट्रोल भन्ने थियो कि, मलाई केही थाहा थिएन टोब्याको कन्ट्रोल। अनि मैले यो टो, टीबाट टो आयो, सीबाट कन्ट्रोल, यही मिल्छ होला भनेर अनुमानमा लगाएर आएको, ठ्याक्कै मिलेको थियो। यो एकदम अन्दाज लगाइदिएको थियो त्यो बेला, टोब्याको कन्ट्रोल, टिसी मिल्यो नि त है। कहिलेकाहीँ यस्तो पनि हुनसक्छ हो। त्यसो कहिलेकाहीँ थर्ड अप्सन नसुनेको हुन्छ, तर दुईवटा अप्सनमा तपाईँ स्योर हुनुहुन्छ। मलाई अझै पनि याद के छ भने एउटा प्रश्न थियो, के थियो भने मलाई अझै पनि याद छ होइन, which is the part of के सोधियो भने पेरिफेरल नर्भस सिस्टम भनेर क्वेसन गरेको थियो, मलाई अझै पनि याद छ है। अनि यस्तो प्रश्न थियो, which is the parts of peripheral nervous system राखेको थियो। अनि अप्सनमा के थियो भने स्पाइनल नर्भ्स भन्ने थियो। म यसमा ढुक्क भएँ, यो त 100% पर्छ। अप्सन बीमा म यो क्रेनियल नर्भ्स पनि थियो, क्रेनियल नर्भ्स पनि थियो, यो पनि 100% पर्छ होइन। अनि अप्सन सीमा अटोनोमिक नर्भस सिस्टम पनि थियो कि, अनि मैले अनि डीमा चाहिँ अल अफ the थियो, तर अल अफ the above थियो। तर हामीले हेल्थ असिस्टेन्ट पढ्दाखेरि अटोनोमिक नर्भस सिस्टमलाई अलग्गै पढियो कि, अनि नर्भस सिस्टम तिन प्रकारको हुन्छ भनेर पढाएको थियौँ। तिन टाइप्सको नर्भस सिस्टम, एउटा सिएनएस भनेर पढियो, सेन्ट्रल नर्भस सिस्टम, एउटा पेरिफेरल नर्भस सिस्टम, एउटा चाहिँ अटोनोमिक नर्भस सिस्टम भनेर पढियो, अलग्गै पढिएको थियो। तर क्वेसन आइदियो यो, अनि मैले चाहिँ के सोचेँ भने अब 100% यो त स्पाइनल नर्भ्स त पर्छ, क्रेनियल नर्भ्स त पर्छ पर्छ, पेरिफेरलमा त परिहाल्छ। अनि दुइटा परिसकेपछि अटोनोमिक नर्भस सिस्टम परे पनि नपरे पनि अब तपाईँले यो पर्छ भनेर एन्सर दिन पनि सकिन्न, यो मात्रै पर्छ भनेर एन्सर दिन पनि सकिन्न। जब दुइटा पर्छ भनेर म 100% छु भने म अल अफ the एबभमा जान्छु भनेर लगाएर आएको थिएँ, त्यो पनि मिल्यो। अनि पछि चाहिँ अलि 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 गहिरिएर अध्ययन गर्न थालेको भन्दाखेरि त्यही स्पाइनल नर्भ्स र क्रेनियल नर्भ्सबाट मिसिएर त्यहीबाट त अटोनोमिक नर्भस सिस्टम बन्दो रहेछ भनेपछि it is the part of peripheral nervous system. अनि मैले पनि एनाटोमीमा के भन्छु, पेरिफेरल नर्भस सिस्टमभित्रै व्याख्या गर्छु अहिले यसलाई।
होइन? त्यसको राइट एन्सर के हुन्छ? अल अफ the above. कहिलेकाहीँ हुनसक्छ दुईवटा तपाईँ स्योर हुनुहुन्छ, एउटामा कन्फ्युजन छ, अब लेखौँ नलेखौँ, गरौँ नगरौँ भन्ने अवस्थामा मजाले एन्सर दिन सकिन्छ है। त्यसरी कहिलेकाहीँ कन्फ्युजन, मैले जहिले पनि भन्छु कि तपाईँ होइन, जस्तो एमसिक्यूमा के हुन्छ भने तपाईँ जहिले पनि हेर्नुहोस् है, दुईटा उत्तर होइन भन्ने कन्फर्म हुनुहुन्छ र दुईटामा चाहिँ एउटा एउटा चाहिँ हुनसक्छ। यो ए हो, यो बी हो, यो सी हो, यो डी हो। यो डी पनि होइन, ए पनि होइन, बी हो या सी हो भन्ने लाग्छ भने एन्सर दिएर आउनुहोस्, दिनुहोस् एकदम है। तर तिनटामा कन्फ्युजन हुनुहुन्छ भने नदिनुहोस्, माइनस हुनसक्छ। चारवटामा कन्फ्युजन हुन्छ भने त झन् दिने कुरै भएन, एन्सर नदिनुहोस्। तर यो कति बेला भन्दाखेरि तपाईँ जब टप लेभलमा जस्तो 40भन्दा माथि तपाईँको मिलेको छ, 40वटा भन्दा एमसिक्यू माथि मिलेको सम्भावना लाग्छ भने तपाईँले सकेसम्म तिनवटा अप्सन पनि सम्म कन्फ्युजन छ, चारवटै अप्सनमा कन्फ्युजन छ भने एन्सर नदिएको राम्रो। त तपाईँ 30 35 पनि पुगेको छैन, 30 35 35को रेन्जमा पनि तपाईँ पुग्नु भएको छैन भने तपाईँले 15वटा छोडेर त अर्थ भएन, तपाईँ त्यो लेभलमा त पुग्नुहुन्न। रिस्क लिने, गरेर आउने होइन, जे होला होला होइन, कसैलाई सम्झेर हुन्छ कि 1 2 3 4 8 9 10 भनेर हुन्छ कि होइन, ट्याक्क लगाएर आउने। त्यसरी कति बेला छोड्ने, कति बेला नछोड्ने, कति बेला चाहिँ एन्सर दिने भन्ने कुरा कुनै एउटा क्लासमा पनि हामी ध्यान दिउँला। ल है, ल ओके। ल अब यसपछि हाम्रो टपिक हुनेछ के भने, ल साथीहरू, म आज धेरै म जाँदैन, यो भ्याइँदै पनि भ्याइन्न होइन, भोलिदेखि म अफमै छु। ल अब हाम्रो टपिक चाहिँ रुट्स अफ ड्रग एडमिनिस्ट्रेसन। ल एकदमै महत्त्वपूर्ण topic, route of drug administration. यसपछिको हाम्रो टपिक हुनेछ रुट्स अफ ड्रग एडमिनिस्ट्रेसन होइन। नर्सिङ साथीहरूको लागि त अझै महत्त्वपूर्ण टपिक, औषधि दिने माध्यमहरू, हामी कुन कुन विधिबाट औषधि दिन सक्छौँ भन्ने कुरा चाहिँ हामी रुट्स अफ ड्रग एडमिनिस्ट्रेसनमा हामी पढ्छौँ। अब यसमा हामीलाई खास गरी चाहिँ पढ्नुपर्ने प्यारेन्टल रुट भनेर चाहिँ छ, तर त्योभन्दा पनि हामीले खास गरी सबै रुटहरूको बारेमा चाहिँ अलिअलि पढ्नुपर्ने हुन्छ। खास गरी अलिकति म थोरै डिस्कस गर्छु। हामीलाई रुट्स अफ ड्रग एडमिनिस्ट्रेसन, औषधि शरीरमा प्रवेश गराउनको लागि विभिन्न माध्यमहरू छ। यसको व्याख्या हेर्ने हो भने ग्रसली थ्रु the एउटा डाइजेस्टिभ ट्र्याक मार्फत दिने रुटहरू भनेर पनि व्याख्या गरेको पाइन्छ। अर्को के पनि भनेर व्याख्या गरिन्छ भने एक्स्ट्रा then digestive track, एउटा डाइजेस्टिभ ट्र्याकभन्दा बाहिरबाट दिने रुट्सहरू, एउटा चाहिँ डाइजेस्टिभ ट्र्याकबाट दिने रुटहरू। भनेपछि पाचन प्रणाली मार्फत कुनै औषधिहरू दिइन्छ भने त्यो डाइजेस्टिभ ट्र्याकबाट दिएको भयो, पाचन प्रणालीभन्दा बाहिरबाट दिइन्छ नि त्यो चाहिँ के भयो, एक्स्ट्रा then digestive track. भनेपछि रुट्सहरू जेनरली हामीले मुख्यतः 7वटा रुट्सलाई चाहिँ फोकस गर्छौँ। अब यो भित्र के पर्यो भन्दाखेरि एउटा ओरल पर्यो, ओरल रुट्स होइन है, एउटा मुखबाट सिधै खाने रुट्स होइन, ओरल रुट्स। अनि अर्को चाहिँ सबलिङ्गुअल भन्छौँ हामी, सबलिङ्गुअल रुट्स। अर्को चाहिँ हामी बकल रुट्स, अर्को चाहिँ हामी रेक्टल। यो बकल चाहिँ मैले एक्स्ट्रा भने, तर खास गरी यो जेनरली त्यति व्याख्या गरिँदैन, तर पनि थाहा पाइरहँदा चाहिँ राम्रो हुन्छ है। Oral route, sublingual route, buccal routes, rectal routes भने extra than digestive system, digestive सिस्टमभन्दा बाहिरबाट कहाँ कहाँबाट दिन मिल्छ भन्दाखेरि एउटा हामी टपिकल भन्छौँ, टपिकल्स रुट्स। अब टपिकल्स भनेको यसमा स्किनमा पनि पर्यो टपिकल, आईमा पनि पर्यो, इयरमा पनि पर्यो होइन, नोजमा पनि पर्यो। यसमा दिने रुट्सलाई चाहिँ हामी टपिकल्समा राख्छौँ।
जो सिस्टेमिक हुँदैन। टपिकल्सहरू जेनरली नन सिस्टेमिक हुन्छन्। भनेको नन सिस्टेमिक भनेको जसमा प्रयोग गरेको औषधि हाम्रो रक्त सञ्चार प्रक्रियामा पुग्दैन, त्यो नपुग्नेलाई चाहिँ हामी टपिकल्स भन्छौँ। अनि अर्को चाहिँ इन्हालेसनल्स। अब इन्हालेसनल्स भनेको बाई नेजल रुट्स होइन, नेजल्स रुटबाट हामी दिन्छौँ, नेजल रुट्स। अनि अर्को चाहिँ भजाइनल र अर्को चाहिँ इन्जेक्टेबल पनि भन्न सक्छौँ, वा जेनरली यसलाई अर्को शब्दमा पारेन्ट्रल पनि भन्ने गरिन्छ। भनेपछि these are the routes भनेर हामीले सम्झिने। खास गरी यो बकल मैले खास त्यति धेरै व्याख्या गरिँदैन, यसलाई नमान्ने भने सातवटा रुट्सलाई हामी फोकस गर्छौँ। Oral routes, sublingual routes, rectal, topical, vaginal र इन्जेक्टेबल वा प्यारेन्टल रुट्स भनेर हामी भन्ने गर्छौँ। These are the common routes. अब यहाँनिर मलाई तपाईँले यसो भनिदिनुहोस् त, यो मध्ये सबैभन्दा कमन रुट भन्यो भने कसलाई मान्ने? सबैमध्ये मोस्ट कमन रुट्स कुन हो? मोस्ट कमन रुट्स कुन हो भनियो भने यसको सही उत्तर चाहिँ which one is the most common routes? औषधि प्रयोग गर्नको लागि सबैभन्दा बढी प्रयोग गरिने रुट्स कुन हो त भनेर क्वेसन गर्छ नि त, होइन? त्यति बेला संसारमा सबभन्दा बढी प्रयोग गरिने भनेको ओरल रुट्स होला। Of course this is the most common routes of drug administration. औषधि प्रयोग गर्नको लागि सबैभन्दा बढी प्रयोग गर्ने रुट्स यदि कुनै छ भने that is the oral routes. Oral routes होइन? ओके, अब तपाईँलाई प्रश्न गरिदिन सक्छ। अब हामी सबै पढ्छौँ। अब सबलिङ्गुअल्स भनेको बिलो टङ, जिब्रोको मुनि हामी राखिदिन्छौँ, बिलो टङ, जिब्रोको मुनि। एकदमै कमन सब तपाईँले सम्झिनै पर्ने, छुटाउनै नहुने नाइट्रोग्लिसरिन हो। यसमा नाइट्रोग्लिसरिन हामी प्रयोग गर्छौँ। बकल रुट्स भनेको यो ठ्याक्कै गाला र गिजाको बिचमा होइन, गाला र गिजाको बिचमा। त्यति धेरै मैले यसमा औषधि प्रयोग भएको पाएको चाहिँ छैन, तर कुनै कुनै चाहिँ छ, बिचमा प्रयोग गरिन्छ। रेक्टल भनेको त अब धेरै साथीहरूले सम्झिनु भएको छ, इनिमा कहाँबाट दिइन्छ भन्ने प्रश्न, वा इनिमालाई नभन्ने कहिलेकाहीँ सपोजिटरी पनि भन्न सक्छ, सपोजिटरी होइन। अब इनिमा दिने पोजिसन भने सिम्स पोजिसन हामीलाई धेरै ठाउँमा सोधेको पनि छ, सिम्स पोजिसन। अब डाइजेस्टिभ सिस्टमभन्दा बाहिर तपाईँलाई धेरै ठाउँमा एकचोटि सोधेको प्रश्न के थियो भने यो नेजल रुट्स छ नि, इनहालेसनल रुट्स, बाफ होइन, इनहालेसनल बाफको रूपमा यो सेकेन्ड फास्टेस्ट रुट हो है, Second fastest route, second fastest route. अनि भजाइनल रुट्सलाई तपाईँलाई धेरै ठाउँमा के सोधेको छ भने यो डच रुट्स, डच रुट्स भनेर सोधिएको छ कि डच रुट्स वा डच मेथड्स भनेको यो भेजाइनामा कुनै औषधि प्रयोग गरिन्छ, त्यसलाई डच मेथड्स भनिन्छ। यो शब्दले तपाईँलाई अनमित लोकसेवामा सोधेको प्रश्न थियो। अब प्यारेन्टलभित्र धेरै चिजहरू पर्छ होइन, प्यारेन्टलभित्र it includes भनेर भनिदिने, यसमा के पर्छ त? It includes. अब यसमा हामीले धेरै रुटहरू पढ्छौँ होइन इन्जेक्टेबलभित्र त है। अब यसमा अब इन्ट्राडर्मलदेखि लिएर सबक्युटानसदेखि लिएर होइन, इन्ट्रामस्कुलरदेखि लिएर इन्ट्राभेनसदेखि लिएर इन्ट्रा आर्टिकुलरदेखि लिएर इन्ट्रा असियसदेखि लिएर धेरै छ। तर मैले यहाँनिर थोरै जोड्न खोजेको के भने तपाईँहरूलाई फास्टेस्ट रुट्स भनेर सोध्यो भने इन्ट्राभेनस, इन्ट्राभेनस है, which one is a fastest routes of drug administration. ल, औषधि प्रयोग गर्दा सबैभन्दा छिटो काम गर्ने कुनै रुट छ भने त्यो इन्ट्राभेनस रुट्स हो है त। यसपछि चाहिँ इनहालेसनल हो, फास्टेस्ट काम गर्ने कि भनेर हामीलाई प्रश्न गरिदिन्छ।
है। Intravenous fastest routes of drug administration तपाईँले सम्झिनु भयो होला। के सम्झिनुहोस् भने तपाईँको हामीले प्रायः जसो आइभी क्यानुला कुन ठाउँमा राख्ने भनेर क्वेसन गर्छ, होइन? क्यानुला जेनरली लेफ्ट ह्यान्डमा राखौँ, लेफ्ट ह्यान्डमा राखौँ। आइभी क्यानुला सकेसम्म लेफ्ट साइडमा राखेको राम्रो, किनभने with the nearest of heart भन्ने अर्थ लाग्छ, न मुटुको नजिक। लेफ्ट ह्यान्डमा फाइदा के हुँदो रहेछ भने तपाईँहरूले कतिपयले सुन्नु भएको छ कि छैन, वान आर्म सर्कुलेसन भन्छ कि, कतिपय साथीहरूले सुन्नु भएको छ छैन। वान आर्म सर्कुलेसन भनेको 45 सेकेन्ड भन्छ यसमा। 45 सेकेन्ड भनेको लेफ्ट ह्यान्डको तपाईँले क्यानुलाबाट कुनै औषधि दिनुभयो भने त्यसले काम गर्न 45 सेकेन्ड लगाउँछ, 45 सेकेन्डमा काम गर्छ, यति फास्ट काम गर्छ 45 सेकेन्डमा है। त्यसो भएर सबभन्दा फास्टेस्ट रुट भन्यो भने हामी इन्ट्राभेनस, होइन? यस्तो हुन्छ, यो फेभास्टिनहरू दिन मिल्छ तर डाइल्युटेड गरेर दिन मिल्यो, प्यारासिटामल चाहिँ समस्या हुँदैन, तर डाइक्लोफेनाक चाहिँ जेनरली नदिने हो, किन डाइक्लोफेनाक यो सोडियम र पोटासियम हुने भएको भएर यो सोडियम र पोटासियमको लेभल नजाँचिकन हामी डाइक्लोफेनाकलाई आइभी दिँदैनौँ कि, त्यसले एकदमै छिटो कार्डियक एरेस्ट गर्न सक्छ, होइन? पोटासियमको मात्रा थोरै हाई हुने बित्तिकै सिधै कार्डियक एरेस्ट हुन्छ नि त, त्यसो भएर पोटासियमको रेन्ज नहेरिकन हामी डाइक्लोफेनाक दिँदैनौँ है। दिने नहुने चाहिँ होइन, केटोल्याक पनि दिन मिल्छ आइभी दिँदा, केही फरक पर्दैन, तर अलिकता इमर्जेन्सी सेटअपमा चाहिँ दिन सकिन्छ। हामीले त मजाले अपरेसन थिएटरमा प्रयोग पनि गरेका छौँ, केही पनि फरक पर्दैन है। जेनरली बाहिरी सेटअपमा चाहिँ नदिने, विदाउट इन्भेस्टिगेसन हामी दिँदैनौँ। भनेको तपाईँले लेफ्ट ह्यान्डको आइभीबाट दिनुभयो भने 45 सेकेन्डमा औषधिले काम गर्छ, अनि राइट ह्यान्डबाट दिँदा कति भन्दा 90 सेकेन्ड लाग्छ, ठ्याक्कै डबल लाग्छ। अनि इमर्जेन्सीमा हामीलाई कहाँबाट फाइदा भयो? लेफ्ट साइडबाट दिएको फाइदा भयो हो। त्यसो जेनरली लेफ्ट साइडेडमा IV cannula best site for IV cannula भने लेफ्ट ह्यान्ड। र मलाई यसो तपाईँले सम्झाउँदा which one is the most common injectable method? ल ओभरअल त ओरल भयो, इन्जेक्सन मध्ये सबभन्दा बढी प्रयोग गरिने कुन होला? आइडी हो, सबक्युटानस हो, मसल्स हो, आइभी हो? संसारमा सबभन्दा बढी इन्जेक्सन कुन प्रयोग गरिन्छ? इन्ट्रा असियस, असियस भनेको थाहा छ नि, इन्ट्रा आर्टिकुलर है, इन्ट्रा एब्डोमिनल पनि हुन्छ, पछि हामी पढाउँला यसको। यो मध्ये सबभन्दा संसारमा बढी प्रयोग गरिने आइभी हो, आइभी हो कि आइएम हो? ल इन्जेक्सन मध्ये सबभन्दा धेरै प्रयोग गरिने विधि चाहिँ के होला? आइएम है। ल IM is the most common injectable method. सबभन्दा बढी कमन इन्जेक्टेबल मेथड चाहिँ आइएम हो। तर फेरि यदि हस्पिटल सेटअपमा भन्यो भने इन्ट्राभेनस हुन्छ। अस्पतालमा भर्ना गरेको बिरामीलाई चाहिँ हामी इन्ट्राभेनस दिन्छौँ, नत्र भने त संसारमा सबभन्दा बढी भ्याक्सिन लाग्छ कि खोप, होइन? अनि त्यो खोप त जम्मै के छ, अलमोस्ट आइएम त छन् नि, होइन र? Depot injection IM, rabies vaccine IM, होइन? अलमोस्ट धेरै अहिले त हुन त इन्ट्राडर्मल लगाइन्छ। संसारमा सबभन्दा बढी प्रयोग गर्ने इन्जेक्टेबलमा चाहिँ इन्ट्रामस्कुलर हो। फास्टेस्ट भन्यो भने इन्ट्राभेनस हो, हस्पिटल सेटअपमा इन्ट्राभेनस हो, तर ओभरअल चाहिँ के हो? आइएम हो कि। फेरि अब भोलि गएर केही पनि भनेन, सबभन्दा मोस्ट कमन ड्रग औषधि प्रयोग गर्ने रुट्स भन्यो त ओरल एक नम्बरमा, तर इन्जेक्सनहरूमध्ये चाहिँ आइएम फर्स्ट, फास्टेस्टको हकमा चाहिँ इन्ट्राभेनस, सेकेन्ड फास्टेस्ट इनहेलेसनल। तपाईँले बाफ लिनुभयो भने 90 सेकेन्डमा सास फेर्न सजिलो हुन्छ, तपाईँले आस्थालिन बाफ दिनुभयो भने, भनेको 1.5 मिनटमा, 1.5 मिनटमा सास फेर्न सजिलो हुन्छ भने त्यसले लगभग 1.5 मिनटमा काम गर्यो 90 सेकेन्डमा। तर इन्ट्राभेनस दिनुभयो भने 45 सेकेन्डमै काम सुरु गर्छ है। रेबिज चाहिँ अहिले आइडी भनेको छ डब्लुएचओले, तर प्राइभेटमा चाहिँ अहिले पनि आइएमै प्रयोग गरिन्छ नि त, होइन?
ओके, ल भन्दै मैले आज यति नै गरेँ। ल, thank you so much सम्पूर्ण साथीहरूलाई। अब म उताबाट रिटर्न भएर आएपछि होला क्लास लिन्छु। ल, सम्पूर्ण साथीहरूलाई एकदमै धेरै शुभकामना। ल, मत अधिकार प्रयोग गर्नुहोला, भोट हाल्नुहोस्, आफ्नो देशको भविष्य बनाउनुहोस्। म चाहिँ निर्वाचन गराउन जाँदैछु, भोलिदेखि हामीलाई खटाउँदैछ होइन भन्दै सम्पूर्ण साथीहरूलाई धेरै धेरै शुभकामना। ल, पछि हामी भेटौँला है। ल, thank you so much सम्पूर्ण साथीहरूलाई। ल ल, thank you, thank you so much। ल, ओके, ल, आजलाई क्लास 9:30 भन्नुभएको छ। ल, रमेश कटेलजीले भन्नुभएको छ। ल, ठिक छ, ठिक छ। ल, तपाईँले भनेको ठिक छ, आफ्नो आफ्नो चोइस छ नि त होइन। ल, गुड लक। ल, हाम्रोलाई भन्दा राम्रोलाई जितौँ, देश बनाउने मान्छेलाई जितौँ एकचोटि। ल, ओके, ल ल, बाई, ल, गुड बाई। ल, तपाईँले भनेको एकदम ठिक छ, म खुसी छु। ल, ओके, ल, मैले बोल्न मिल्दैन। ल, thank you, ल, सो मच। ल।